सब्जी पकाउँदैछ त, के सब्जी यो बोडी? कसले सिकाएको तँलाई सब? नयाँ लुगा यता यता देखा नि, यता उज्यालोमा हल्का। दह्रो खान्छ त्यसले?
अनि?
तेरो त्यो 300 रुपियाँ 150 नि खाइदिएला नि त्यसले भोलि पिकनिकमा।
उहाँ टाउकै टाउकोमा पो हिँड्नु।
टाउकोमा होइन, सक्सेस अनि तेरो दाइलाई सक्सेस। त्यसले त तँलाई कुर्छ त, ठुलो छ। कसले दियो पैसा अनि?
मामा।
कति रुपियाँ दियो दुईजनालाई? 1500?
1500।
अब के खान्छ यस्तो उब्रेको 300बाट चाहिँ दुईजनाको 600 1200 तिरेपछि?
50को डोनट।
यो चाहिँ खुसी भएर यस्तो उफ्रिँदैछ, ए भोलि पिकनिक जान पाउँछु भनेर। अहिले हात भाँचेर फेरि हस्पिटल जालास् नि पिकनिकको ठाउँमा नउफ्रि। कति बजे जान्छस् अरे?
म जान्छु।
कति बजी?
7 बजी जान्छु।
कहिले बिहान होस् भइसक्यो होला होइन? यो भाइ चाहिँ सो भोलि पिकनिक जानु पाएर एकदम खुसी भइरहेको छ अरे होइन? यता आइज नि छिटो दले भाइ। भोलि यिनीहरूलाई चाहिँ पिकनिक लाँदैछ अरे नि त, त्यही भएर यो भाइलाई चाहिँ कहिले बिहान होस् भनेर एकदम खुसी छ अरे होइन भाइ? कस्तो भोलि कहिले होस् अरे?
भोलि छिट्टै हो।
कहाँ लाने अरे पिकनिक?
उता बाँसबारी के हो त भन्नु।
कति रुपियाँ पैसा?
600।
600। ए कतिजना दाजुभाइ जान आँटेको यसको? यो र यसको दाइ छ यता गएको होइन, दाजुभाइ जान आँटेको। 600-600।
600-600।
कसले दियो पैसा अनि?
मामा।
कति रुपियाँ दियो दुईजनालाई? 1500?
1500।
अब के खान्छ यस्तो उब्रेको 300बाट चाहिँ दुईजनाको 600 1200 तिरेपछि?
50को डोनट खान्छु अनि त्यसपछि 100 रुपियाँ।
खुसी छस्?
खुसी।
कति बजे जान्छस् अरे?
म जान्छु।
कति बजी?
7 बजी जान्छु।
कहिले बिहान होस् भइसक्यो होला होइन? सो होइन, यिनीहरूलाई चाहिँ पिकनिक जाँदा कहिले भोलि बिहान होस् भइसकेर चुलबुल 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 भइसकेको छ। यो पनि एकदम खुसी छ अरे जाने चाहिँ यिनीहरू दुईजना है दाजुभाइ एउटै छ झन्डै झन्डै होइन? कहिले बिहान होस् भइसक्यो।
अनि
सो हामी पनि पहिले सानो सानोमा चाहिँ पढ्दाखेरि होइन, यसरी पिकनिक लाने हुँदा चाहिँ कहिले बिहान होस् कहिले बिहान होस् भनेर होइन यस्तै लाग्थ्यो। सो यो भाइहरूलाई नि यस्तै लाग्दो रहेछ, एकदम खुसी छ यहाँ बाख्रा बान्दै होइन। यो चाहिँ खुसी भएर यस्तो उफ्रिँदैछ, ए भोलि पिकनिक जान पाउँछु भनेर। अहिले हात भाँचेर फेरि हस्पिटल जालास् नि पिकनिकको ठाउँमा नउफ्री। यो चाहिँ दुखी छ अरे यो ठुलो चाहिँ। दले भाइ यही खुसियालीमा नाच त ल, पिकनिक जाने उपलक्ष्यमा नाच्न नाच्न छिटो ल भाइ।
खानु पाएन नि उसलाई, यति यति चाहिन्छ नि।
दह्रो खान्छ त्यसले?
अनि?
तेरो त्यो 300 रुपियाँ 150 नि खाइदिएला नि त्यसले भोलि पिकनिकमा।
उहाँ टाउकै टाउकोमा पो हिँड्नु।
टाउकोमा होइन, सक्सेस अनि तेरो दाइलाई सक्सेस। त्यसले त तँलाई कुर्छ त, ठुलो छ ऊ।
लु त अनि।
ल यही खुसियालीमा एउटा गीतमा नाच्दैन त ल, भोलि जाने उपलक्ष्यमा ल छिटो नाच ल, नाच्न छिटो नाच्न, नलजान नाच्न, भोलि पिकनिक जान्छ जाँदिनस्?
जान्छु।
अनि त्यही त नाच्न त। यो भाइहरूलाई चाहिँ एकदम मजा आइरहेको रहेछ अहिले भोलि बिहान पिकनिक जाने भनेर अहिले नि यस्तो खुसीमा छ होइन। तिमीहरूको आज हाफ छुट्टी गर्दैछ होइन सरले? के लुगा सुगा धोएर भोलि जानुको लागि? भोलि कहाँ अरे बाँसबारी। यो भाइले चाहिँ नयाँ नयाँ लुगा पनि ल्याइसक्यो यहाँनिर। यो चाहिँ के हेरेको खोइ देखा त। नयाँ लुगा यता यता देखा नि, यता उज्यालोमा हल्का। एकचोटि त्यतिकै लगा त, कस्तो देखिन्छ लगा त, छिटो लगा न। ल हिरो ल, यसको चाहिँ नयाँ लुगा ल, दसैँको हो कि के हो?
चुपचाप चुपचाप चुप।
दले भाइ ओइ भात पनि रुच्दैन होला आज तिमीहरूलाई त होइन? भोलि सरहरूले मासु दिन्छ कि दिँदैन?
कुखुराको मासु दियो।
भयो भाइहरू त खतरा रहेछ, आफै सब्जी पकाउनु। बोजूले चर्को हाल्लास् नि भयो, नाफी नाफी हाल्छ त के हो? तँ चाहिँ पकाउनु पर्दैन, दाइलाई सघाउनु पर्दैन? दुईजना दाजुभाइ उस्तै छ जुडुवा जस्तो। ल भाइ राम्रोसँग सुतेर भोलि पिकनिक जानु, म चाहिँ घरतिर लागेको अब होइन फेरि। सो यो भाइहरू चाहिँ भोलि पिकनिक जाने अरे, अब म चाहिँ घरतिर लाग्नु पर्यो, अँध्यारो भइसक्यो टक्क। यहाँ चाहिँ म एउटा सामान लिन आएको थिएँ क्या, त्यो सामान यो भाइले कहाँ राखेको रहेछ भेटाइएन। सो अब लाग्नुपर्ने हुन्छ। यो भाइहरू पनि भोलि पिकनिक जाने अरे, एकदम ह्याप्पी छ आज।